समावेशी अभिवादनको साथमा नमस्ते धरान, जय हर्कपथ, जय श्रम संस्कृति, जय माटो। कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथि सँगसँगै सम्पूर्ण उपस्थित न्यायप्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज म धेरै बोल्ने पक्षमा छैन, तपाईहरुसँग प्रश्न उत्तर गर्ने पक्षमा पनि छैन। हर्कवाद भनेको के हो, मार्क्सवाद भनेको के हो र माओवाद भन्दा कसरी उत्कृष्ट छ हर्कवाद, कसरी व्यवहारिक छ भन्ने सन्दर्भमा म पत्रकार मित्रहरूलाई कुनै दिन मलाई तपाईहरुको पोडकास्टमा बोलाउनु होला। बिहान घाम झुल्केदेखि बिहान घाम बेलुका घाम अस्ताएसम्म उहाँहरूका ती कागजी दस्तावेजहरू राखेर हाम्रा 18वटा अवधारणाका ती बुँदाहरूसँग तथ्य केलाएर बहस गरौँला। तर आज चाहिँ म मेयर हर्क साम्पाङको बारेमा अनि भोलिका प्रधानमन्त्री हर्क साम्पाङको बारेमा र अभियन्ता हिजोका हाम्रा आदरणीय दाई हर्क साम्पाङको बारेमा केही भन्न चाहन्छु। हिजोका हाम्रा आदरणीय दाई हर्क साम्पाङ जो त्यही ग्रिन टीमा मलाई, म पत्रकार थिएँ त्यति बेला, मलाई ग्रिन टी ग्लासमा सार्दिँदै भन्नुहुन्थ्यो, जीवन भाइ यो ठाउँमा न्यायको राज्य कहिले पनि कल्पना गर्न सकिएन। घरमा धारामा खाने पानी आएको छैन, तर बाटोमा पाइपको पानी फुटेर बाटो असारको जस्तो चैत्र मासमा हिलाम्मे भएको छ, यो टालिदिनुहोस् न भनेर त्यति बेलाका पानीका इन्चार्जहरूलाई फोन गर्दा, त्यति बेला प्राविधिकहरूलाई फोन गर्दा जवाफ आउँथ्यो, म त विराटनगरतिर बिहामा पो आएको छु, भ्याउँदिनँ। धारामा पानी आएको छैन, काका कुन लागेको छ, गाग्रो बोकेर बिहानै कता कुन्ने भन्ने कुरा थाहा छैन, तर बाटोमा फुटेको त्यो पानीको पाइप टालिदिनुहोस् न भन्दा बिहामा गाउँको निम्तो आउँथ्यो। समयमा काम नगर्ने ती पानीका इन्चार्जहरूलाई, प्राविधिकहरूलाई कारबाहीको निम्ति कसैले पनि सिफारिस गर्न सक्दैन थियो, किनभने तिनीहरू दलीय चाहिँ कार्यकर्ताहरू थिए, उनीहरूले उल्टो हप्काउँथे। आज तपाईँको घर अगाडि कुनै पानीको पाइप फुटेर बाटो हिलो भएको छ? बिल्कुल छैन। अनि 50 किलोमिटर टाढा त्यो कोकाहाबाट, 50 किलोमिटर त्यो कोकाहाबाट हर्क साम्पाङले पानी ल्याउँछु भन्दा नपत्याउन पाइएको थियो, प्रश्न गर्न पाइन्थ्यो, हेट 50 किलोमिटर टाढाबाट हर्क साम्पाङले कसरी पानी ल्याउँछ र भनेर नपत्याउन पाइन्छ। तर त्यो पानी ल्याएर बिहान बेलुका आफ्ना बच्चालाई पनि खुवाउँदा आफूले पनि खाएर फेरि त्यसको विरोध गरिन्छ भने नि सकिन्छ भने राँची जाने, सकिँदैन भने पनि साथीभाइलाई पैसा उठाएर भए पनि मलाई पाटनसम्म चाहिँ लैजाऊ भन्नै पर्छ, भन्नै पर्छ। शङ्का गर्न पाइन्छ, नतिजालाई अस्वीकार गर्न पाइँदैन, नतिजाको विरोध गर्न पाइँदैन। आदरणीय न्यायप्रेमी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, धरानले वास्तवमै न्यायको आवाजलाई बोलेको छ। तपाईँ र म आज धेरैभन्दा धेरै यातायात कर्मीहरूलाई हर्क साम्पाङ अभियन्ता हर्क साम्पाङ दाईले मलाई भनेको त्यो 6-7 वर्ष अगाडिको कुरा सम्झेर तपाईँलाई बताउँछु। मलाई यसका प्राविधिक भाषाहरू थाहा नहुन सक्छ। गाडी त एउटा गरिबले जसो तसो किन्यो, तर त्यो गाडीलाई घुराउनको लागि 20,000, 50,000, 1.5 लाखसम्म विभिन्न सङ्घहरू खडा गरेर माग्ने। हर्क साम्पाङले त्यो सहन सक्नु भएन र 100 रुपियाँमै गाडी दर्ता गरेर त्यो सिन्डिकेटलाई तोड्ने त्यो न्यायप्रेमी व्यक्ति हो हर्क साम्पाङ। सायद मलाई भन्दा राम्रोसँग तपाईँलाई थाहा होला, यो हो कि होइन? सम्भवतः गाडी चलाउने साथीहरूलाई थाहा होला। मलाई त हर्क साम्पाङज्यूले त्यति बेला ग्रिन टी मेरो गिलासमा सार्दै भनेको कुरा तपाईँलाई सम्झेर मात्र भनेको हो। आज हर्क साम्पाङलाई जातिवादका आरोपहरू पनि लाग्छन्, जातिवादका आरोपहरू पनि लाग्छन्। म यहाँबाट भन्न चाहन्छु, तपाईँ र मलाई यात्रामा पुर्याउने ड्राइभरको, गाडी चालकको हामी जात सोध्दैनौँ, हामीलाई उपचार गर्ने हाम्रो डाक्टरको हामी जात सोध्दैनौँ, हामीलाई उपचार गरिदिने झाँक्रीको हामी जात सोध्दैनौँ, हामीलाई औषधि बेच्ने वैद्यको हामी जात सोध्दैनौँ। अनि यो देशको प्रधानमन्त्री बन्छु भनेर न्याय दिने व्यक्तिको चाहिँ किन जात चाहियो? यो प्रश्न गर्ने कि नगर्ने? हर्क साम्पाङले निवेदन हालेर उहाँ साम्पाङ भएर जन्मिएको होइन, मैले निवेदन हालेर म विष्ट छेत्री भएर जन्मिएको होइन। कोही पनि शनि, शर्मा, विष्ट, छेत्री, ब्राह्मण, दमाई, कामी कोही पनि निवेदन हालेर बिन्ती पत्र चढाएर कुनै पनि जातमा जन्मिएको हुँदैन। यसर्थ यो देशमा म जस्तै, मेरो जस्तै लामो नाक त त्यो सत्तामा पुग्यो, तर कर्णालीका म जस्ता छेत्री ब्राह्मणका पीडाहरू सत्तामा पुग्न सकेन। आज म तपाईँलाई भन्न चाहन्छु, ब्राह्मण साथीहरूले आफ्नै देशको यो हिमालय प्रदेशमा नेपालमा उत्पादन भएको चन्दनसम्म लाउन पाएका छैनन्। चन्दन समेत आयात गर्नु परेको छ। हर्क साम्पाङ प्रधानमन्त्री भएको दिन चन्दनका रुखहरू यिनै रोपिनेछ र आफ्नै स्वदेशी चन्दन आफ्नो निधारमा टाँस्ने दिन आउँछ। अनि हामी जातको किन कुरा गर्छौँ? आदरणीय मित्रहरू, धरानले एउटा न्यायको आवाज पाउँदैछ। धरानमा नेतै भएन, नेतै भएन भन्थ्यौँ, आयो त उबार आयो। यस्तो नेता आयो कि वर्ल्ड बुकमा रेकर्ड राखिदिने नेता आयो। आफ्नो नाम होइन, सिङ्गो धरानेको नाम, आफ्नो नाम होइन, सिङ्गो नेपालको नाम रोशन गरिदिने व्यक्ति आयो। आज हर्क साम्पाङले बोलेका खड्याङ खड्याङलाई निकै सत्तासीन व्यक्तिहरूले शब्दको सन्तुलन मिलाएर निकै नै झगडाहरू हानिरहेका छन्, व्यङ्ग्यात्मक अभिव्यक्तिहरू दिइरहेका छन्। हो, बिहान उठेदेखि बेलुकासम्म बेल्चा पक्रिने व्यक्तिले बुझ्छ त्यो खड्याङ खड्याङ भनेको के हो भनेर। बिहान पँधेरोमा काँक्रो बोकेर जाने चेलीहरूले बुझ्नुहुन्छ खड्याङ खड्याङ भनेर। त्यो सत्तामा आसीन भएका ती घुम्ने कुर्सीमा बसेका व्यक्तिहरूले खड्याङ खड्याङको आवाज बुझ्दैनन्, तर सिङ्गो मजदुर वर्गले, सिङ्गो दमित वर्गले त्यो खड्याङ खड्याङको आवाज राम्रोसँग बुझ्न सक्छ। आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई धुलो देखि कि अलिकति डर लाग्छ। यो सिक्स लेनको बाटो बन्दै गर्दा मेरो आँखामा धुलो छिरेर मैले आँखा घुमाउनु परेको थियो। अलिअलि भएको दृष्टि पनि मैले निकै नै गुमाउनु परेको थियो। यदि त्यो जेन्जी आन्दोलन पश्चात हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भइदिएको भए आज त्यो कुर्सीमा बसेर जेन्जीहरूलाई नै भित्र छिर्न नदिने वातावरण हुँदैन थियो। यदि हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए आज हेर्नुहोस्, त्यो सिक्स लेनको बाटो एसियन हाइवे भनिन्छ नि, हो त्यो एसियन हाइवे तपाईँको त्यहाँ दसौँ हजार डोजरहरू निस्किने थिए, दसौँ लाख मान्छेहरू त्यहाँनिर कसैले अलकत्र हाल्दै गरेको हुने थिए, कसैले पानी भिजाउँदै गरेको हुने थिए, कसैले त्यहाँ के गर्दै गरेको हुने थिए, कसैले वाल बनाउँदै गरेको हुने थिए। ड्रोनले समेत खिच्दा छक्कै पर्ने थिए मान्छेहरू। त्यो दसौँ वर्षमा पनि नबन्ने एसियन हाइवे हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए आफ्नै श्रमदानमा 2 महिनामा बन्थ्यो। आज हेर्नुहोस्, त्यहाँनिर डोजरहरू घाम तापेर बसेका छन्। असार नलागेसम्म ती डोजरहरू चटपटाउने छैनन्। त्यहाँ पहेँला टोपी ओढेका दुई चारजना व्यक्तिहरू फिता टाँगेर यता र उता खैनी खाँदै घुमिरहेका छन्। यदि हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए छक्कै पर्ने गरी त्यो बाटो निर्माण हुन्थ्यो भन्ने मेरो विश्वास छ। आज सुम्नीमा पारुहाङको प्रतिमा बनाइरहँदा जुन हिन्दू धर्मको वेद ग्रन्थमा पनि छ, बुद्धको त्रिपिटकमा पनि छ र मुन्दुममा पनि छ, आज कतै कतै कसै कसैलाई लागेको छ यो त जातिवादी पो हो कि राई लिम्बूको बनाइरहेछ त तपाईँको सुम्नीमा पारुहाङको। अनि के मधेसको त्यो 2 नम्बर प्रदेशमा बनाएर हुन्छ त सुम्नीमा पारुहाङ? हुँदैन, धरानमै बनाउनु पर्छ, मधेसमा मदरसा बनाउनु पर्छ, मधेसमा ती राम जानकी मन्दिरहरूले सुविधा पाउनु पर्छ। भोलि हर्क साम्पाङ प्रधानमन्त्री भइरहँदा म ठोक्का दिएर भन्न सक्छु, हर्क साम्पाङले ती देउडाहरूलाई कसरी बचाउने भनेर सोच्नुहुनेछ, कर्णालीको गीत गाउनुहुनेछ, कर्णालीका ती जडीबुटीहरूलाई तिनै फ्याक्ट्री खोलेर पक्कै पनि सम्बोधन गर्नुहुनेछ, जसरी आज बेसारको खुट्टा भएको ठाउँमा उहाँले उद्योग खोल्नु भएको छ। आदरणीय न्यायप्रेमी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ नयाँ नयाँ भनेर धेरै झुक्किराख्नु भएको छ। गाली गरेको होइन, सुसूचित गर्न खोजेको, गाली गरेको होइन, बुझाउन खोजेको, गाली गरेको होइन, तपाईँलाई स्पष्ट क्लियर कट बनाउन खोजेको मात्र हो। इन्जिन पुरानो छ भने बाहिरको खोल मात्र फेरेर गाडी नयाँ हुँदैन। सुशासनका रट्टान लाउने, सुशासनका कुरा गर्नेहरू हिजो सत्तामा पुग्दा 22 सिट ल्याइरहँदा 1 नम्बरको प्रहरीलाई कहाँ पुर्याइयो र 7 नम्बरको प्रहरीलाई कहाँ पुर्याइयो भन्ने कुरा सम्भवतः प्रहरी साथीहरूले बिर्सनु भएको छैन होला। म यहाँबाट सम्झन चाहन्छु। त्यसै गरी ती साथीहरू 22 सिट प्राप्त गरेर सत्तामा गइरहँदा एक एक सयवटा मात्रै बिरुवा रोपेको भए आज 2200वटा बिरुवाहरू रोपिने थिए। उहाँले के गर्नुभयो? घन्टी के निलो हुन्छ? घन्टी भनेको त तपाईँको पहेँलो हुन्छ, घन्टी भनेको कालो हुन्छ, तर समुद्र निलो हुन्छ, आकाश निलो हुन्छ। आज घन्टीलाई पनि निलो भनेर करार गरिदिने साथीले कुन बेला गाईको दुधलाई पनि कोक सम्झेर कालो हुन्छ भनेर कालो रङ लाएर पो बेच्नुहुन्छ कि भन्ने चिन्ता लागिरहेको छ मलाई। म मित्रहरूलाई भन्न चाहन्छु, यो जीवन बिष्टको जय होस् हुन सक्छ, तर जीवन बिष्टले लगाएको कोटको जय होस् कहिल्यै पनि हुँदैन।
महादेवको जय होस् भन्ने हुन्छ, तर महादेवले लगाएको त्यो छालाको जय होस् कहिले पनि भनिँदैन। भगवान श्री कृष्णको जय होस् भनिन्छ, तर बाँसुरीको जय होस् कहिले पनि भनिँदैन। भगवानको पो जय होस् भन्ने हुन्छ त, घन्टीको जय होस् भन्ने हुन्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो घरको श्रीमती राम्री छिन् भने श्रीमतीको जय होस् भन्ने संस्कार सिकाउनुहोस्, तर श्रीमतीले लगाएको गहनाको जय होस् चाहिँ हुँदैन है। यस्तो खालको संस्कार चाहिँ सिकाउनु हुँदैन। यसर्थ जहीँ तहीँ माटो छ, माटो कसैको पनि हुँदैन। यसर्थ साथीहरूलाई म माटोतर्फ एकपटक च्याउनको निम्ति आग्रह गर्न चाहन्छु। यहाँ रुख चुनाव चिन्ह राख्नेहरूले देशमा कतिवटा रुख रोपे भनेर सोध्नुहोला। आज नेपाली कङ्ग्रेसका कार्यकर्तालाई पनि लाग्छ, यो गाली गरेको होइन है, आज नेपाली कङ्ग्रेसका कार्यकर्तालाई पनि लाग्छ, ओहो मेरो नेता पनि हर्क साम्पाङ जस्तै भइदिए हुन्थ्यो नि, मेरो नेताले पनि श्रमदान गरिदिए हुन्थ्यो नि, क्या मजा आउँथ्यो। आखिर देश त श्रमदानले नै बन्ने रहेछ। विरोध गरौँ, यथार्थको विरोध कसरी गरौँ? विरोध नगरौँ, हर्क साम्पाङले काम गरेको गरेछ, के पो गरौँ भन्ने तपाईँलाई लागेको छ। साथी सङ्गी सबै रुखमै छन्, कसरी पो त्यहाँ आउनु होला, के भन्लान् छिमेकीले भनेर पनि सोचिराख्नु भएको छ होला। चिन्ता नगर्नुहोस्, त्यो दिन आउँदैछ, तपाईँ यहाँ आउने दिन आउँदैछ। बिहान उठेर गमलामा पानी हाल्नुहुन्छ, एउटा रुख रोप्नुहुन्छ भने तपाईँ हामीसँग जोडिसक्नु भएको छ। बिहान उठ्नुहुन्छ, आफ्नो माटोमा केही बिरुवा लाउनुहुन्छ भने तपाईँ हामीसँग जोडिसक्नु भएको छ। कागजी रूपमा मात्रै नजोडिएको हो, अझ नजिकबाट जोडिनको लागि फागुन 21 अगाडि जिउँदैछ। आदरणीय नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी त अब छैन, सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई म भन्न चाहन्छु, फागुन 21 गते भोट हाल्न गइरहँदा यदि तपाईँ बादलभन्दा माथि माथि अन्तरिक्षमा हुनुहुन्थ्यो भने यसो हेर्नुहोस्, तपाईँको खुट्टा अन्तरिक्षमा छन्, ठिक छ, सूर्यतिरै छाप लाउनुहोस्, तर होइन, तपाईँ यही माटोमा, यही जमिनमाथि उभिएर अगाडि ब्यालेट बक्समा मतदान गर्दै हुनुहुन्छ भने यो व्यथितिको अन्त्य गर्नको लागि झ्याप्पै माटोमा भोट हाल्नुहोस्। म नेपाली कङ्ग्रेसका रुखका कार्यकर्ताहरूलाई भन्न चाहन्छु र ती नेताहरूलाई पनि भन्न चाहन्छु, हामी तपाईँहरूलाई गाली गर्दैनौँ। तपाईँ यो देशलाई माया गर्नुहुन्छ, यो माटोलाई माया गर्नुहुन्छ भनेदेखि र भोट हाल्न गइरहँदा तपाईँ रुखको टुप्पोमा हुनुहुन्न, रुखका हाँगामा ब्यालेट बक्सहरू झुन्ड्याइएको छैन, यही माटोमा राखिएको छ भने दायाँ बायाँ नसोचिकन झ्याप्प माटोमा भोट हाल्नुहोस्। कसैले पनि थाहा पाउँदैन, कसैले पनि थाहा पाउँदैन। ढुक्क रहनुहोस्, तपाईँ आतुर हुनुहुन्छ, तपाईँको नेता हर्क साम्पाङ बन्न सक्दैन, हर्क साम्पाङले श्रमदान गर्ने त्यो स्थलसम्म पनि पुग्न सक्दैन, बिचैमा गलेर फर्कन्छ। तर तपाईँभित्र आँट, साहस र हिम्मत छ, यसर्थ रुखमा भोट हाल्नुहोस् भनेर म भन्दिनँ, तपाईँलाई म माटोमा भोट हाल्नुहोस्, किनकि त्यो रुख पनि यो माटोमै उम्रेको म भन्न चाहन्छु। आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, भन्नुपर्ने कुराहरू त धेरै छन्, हर्कवादको विषयमा बोल्नुपर्ने छ, अलिकति मधेसको बारेमा पनि कुरा गर्नुपर्ने भयो। हर्क साम्पाङले सबैभन्दा धेरै आफ्नो अवधारणा पत्रमा मधेसलाई माया गरेको छ। काठमाडौँमा मधेसी भनेर निर्वाचित भएका मेयर साथीहरूले त्यहाँबाट कबाड व्यवसायहरूलाई कुटेर खेदाएको अहिले जस्तो लाग्छ। तर हर्क साम्पाङले यहाँ आउनुहोस्, खुल्ला छ भनेर हेर्नुहोस्, यता वरिपरि सबैतिर सम्पूर्ण जात जातिका मानिसहरूले आज भुइँमा बोरा ओछ्याएर पनि व्यापार व्यवसाय गरिरहेका छन्। मधेसको जल भण्डार सुक्यो, मधेसका मत्स्यहरूले मधेसको जल भण्डार बचाउन सकेनन्। आज 2 नम्बर प्रदेशमा कलबाट, चापाकलबाट पानी आउन छोड्यो। किन? चुरे दहन भयो। त्यो चुरेमा रुख रोपेर चुरेमा उर्वर वनस्पतिहरू निर्माण गर्न मधेसको जल भण्डार बचाउने हर्क साम्पाङ हो, हर्कवाद हो। आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, मधेसमा धेरैले फोहोरको कुरा गर्छन्, मधेसीलाई त्यो किसिमका ट्यागहरू दिन्छन्। मधेसीहरू फोहोरी छैनन्, मधेसमा लागू गरिएको नीति चाहिँ फोहोर छ। हेर्नुहोस् त, आज धरानमा एउटा मधेसी बच्चाले पनि बाटोमा झरेको चाउचाउको खोललाई लगेर डस्टबिनसम्म फाल्छ। हेर्नुहोस्, भौतिक विकास चाहिँ विदेशबाट ऋण ल्याएर बनाउन सकिन्छ, तर चेतना कहिले पनि विदेशी ऋणबाट किन्न सकिन्न। त्यो चेतनाको उर्वर चेतना प्रदान गर्ने व्यक्ति हो हर्क साम्पाङ। यसर्थ यसपटक माटोको विकल्प छैन, श्रम संस्कृतिको विकल्प छैन भन्दै प्रकृति, प्रविधि र संस्कृतिको माया गरौँ, सबै यहाँ गोलबद्ध हौँ भन्न चाहन्छु। अन्त्यमा जाँदै गर्दा एक मिनट मात्र, एक मिनट बोल्छु। तपाईँको माया गरेका मान्छेहरू आज यी पार्कहरूमा सँगै साँझ परिरहँदा गफ गर्नुपर्ने होला। तपाईँले सबभन्दा धेरै मन पराउनु भएका व्यक्तिहरू आज हेर्नुहोस् त विदेशमा बसिरहेका छन्।
यदि तिनीहरूलाई यही माटोमा फर्काउनुपर्छ, यहाँ सँगसँगै मिलेर काम गर्नुपर्छ भन्ने लाग्छ भने तपाईँहरूले माटोमा भोट हाल्नुपर्छ। तपाईँको आफ्नो श्रीमती जो आफ्नै कलेसाबारीमा भेटिनुपर्ने हो, आफ्नै घर वरिपरि भेटिनुपर्ने हो, सुख दुःखका कुराहरू गर्नुपर्ने हो, त्यो अरबको खाडीमा पठाउन मन थिएन, यही माटोमा फर्काउन मन छ भने यसपटक तपाईँले माटोमा मतदान गर्नै पर्छ। एउटा भर्खरै मात्र बुबा बन्दै गरेको, बाबा बन्दै गरेको व्यक्ति आफ्नो बच्चाको घोडा बन्न पाएको छैन, आज विदेशीको घोडा बनिराख्नु परेको छ। घरमा आउँदा आफ्नो बच्चाले चिनिरहेको अवस्था छैन। होइन, आफ्ना साना बच्चाहरूको घोडा बनेर बच्चासँगै खेल्नु छ, यहाँ खेतबारीमा काम गर्नुपर्ने छ, यहाँ नै केही गर्नुपर्ने छ भन्ने लाग्छ भने तपाईँले माटोमा भोट हाल्नुपर्छ। विदेशमा बसेका श्रीमानलाई सम्झनुहुन्छ भने विदेशमा रहनुभएकी ती श्रीमतीलाई तपाईँले खुसीले पठाउनु भएको होइन, खाना र लाउनकै निम्ति पठाउनु भएको हो। यो उर्वर माटोमा काम गर्ने वातावरण नभेटेर पठाउनु भएको हो भने तपाईँले माटोमा यसपटक भोट हाल्नै पर्छ। परिवार परिवारसँगै मिलेर बस्नुपर्छ भन्नको निम्ति तपाईँले माटोमा भोट हाल्नै पर्छ। हामी सरकारमा पुगेको 100 दिनभित्रमा 100 जना व्यक्तिहरूलाई टिकट काटेर फर्काउँछौँ, विज्ञापन गरेर फर्काउँछौँ भन्ने गफ दिँदैनौँ। तर माटोमा फर्काउँ फर्काउँ लाग्ने, आफ्नै देशमा बसौँ बसौँ लाग्ने चाहिँ अवश्य पनि अर्कवादले बनाउने छ। यो कुरामा विश्वस्त हुनुहोस्। म भन्न चाहन्छु, संस्कारका राजनीतिको कुरा गर्ने अघि हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो, संस्कारका राजनीतिका कुरा गर्नेहरूले आफ्नो सभापति विभिन्न काण्डमा यति बेला कारागारमा रहिरहँदा कसरी हस्ताक्षर सङ्कलन गर्नुभयो, अदालतको निर्णयहरूलाई के भन्दै हिँड्नुभएको छ। हाम्रा उपाध्यक्ष देवराज लामा हिजो पक्राउ पर्नुभएको छ। हामी दुखी छौँ, तर पनि यदि उहाँले गल्ती गर्नुभएको रहेछ भने उहाँले गल्ती गरेको सजाय उहाँ आफैले भोग्नुपर्छ भनेर हर्क साम्पाङले आज उहाँको सदस्यता रद्द गर्नुभएको छ। भाषणमा मात्र होइन, एक्सनमा हो हर्क साम्पाङ, व्यवहारमा त्यो तपाईँको ब्यानरमा मात्र होइन, व्यवहारमा हो हर्क साम्पाङ। आजसम्मको मार्क्सवाद र माओवादले के सिकायो, आजसम्मको हाम्रो संविधानवाद र आजसम्मको हाम्रो नीतिले के सिकायो भन्दा, बाबु गाईको चाहिँ दुध, हामीले खाने दुध कहाँबाट आउँछ भन्दा डेरीबाट भन्न सिकायो। तर हर्कवादले बाबु दुध कहाँबाट आउँछ भन्दा गाईबाट आउँछ मात्रै भन्न सिकाउँदैन, गाई दुहुन पनि सिकाउँछ। आजसम्मको वादले बाबु लुगा कसरी धुइछ भन्दा वासिङ मेसिनमा हालेर धुइछ भनेर बच्चाहरूलाई सिकायो। हाम्रो अबको व्यवहारिक हर्कवादले सिकाउने छ, बाबु लुगा कहाँबाट चाहिँ सफा गरिन्छ भन्दा हातले धुन सिकाउँछ। सिंहदरबार जलिरहँदा म नेपाल हाँसेको हेर्न चाहन्छु भनेर चेङ्गिज खानले जस्तो खुसी भएको मात्र भन्न सिकाए नयाँ भनिनेहरूले। अबको हर्कवादले सिंहदरबार जलिरहँदा सँगै रुन पनि सिकाउँछ। यसर्थ हर्क साम्पाङ व्यवहारिकवाद हो, हर्क साम्पाङ यथार्थवाद हो। भाषण जस्तै पो सुनियो जस्तो लाग्यो। गफ गरौँ भन्दै थिएँ, म रुखपातलाई पनि भन्न चाहन्छु। अब त रुखपातले पनि धरानको भाषा बोल्न जानिसकेको छ, हाम्रा कुराहरू बुझ्छ। तपाईँहरू धुलाम्मे हुनुपर्ने दिन गयो, हाम्रा फोक्सोहरूले अब चाहिँ धुलाम्मे हुनुपर्ने दिन गयो। हामीलाई अक्सिजन प्रदान गर्ने रुखहरूले अब धुला। म मेरो छोटो त नभनौँ भन्दा भन्दै लामो भइगयो, यतिन्जेलसम्म सहनुभयो, व्यवहार्नुभयो, तपाईँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा जाँदै गर्दा अलिकति मेरो आफ्नो समस्या पनि बताउनु पर्ने हुन्छ। मैले मेरो अलिकति आवाज म चिन्दिनँ, किनभने पछि आँखामा समस्या भएको कारणले गर्दा म ठ्याक्कै आवाज चिन्दिनँ। अब तपाईँको अनुहार हेरेर त चिन्ने कुरो पनि भएन। यसर्थ बाटोमा मैले इसारा गरेको थिएँ, बोलेन। हिजो पत्रकार हुँदा त एटिट्युड थियो, नेता भएपछि त अलिक अर्कै भएछ भन्ने लाग्ला। म नेता होइन, म विचारद्वारा श्रमदान गर्ने एउटा श्रमदाता हो। यसर्थ म फलानु है जीवनजी, म फलानु है जीवन भाइ, म फलानु है जीवन दाई भनेर यसो भन्नु होला है। त्यो सुविधा चाहिँ तपाईँसँगै छ भन्दै आग्रह हुन चाहन्छु, बिदा हुन चाहन्छु। हस्त सबको जिन्दाबाद, जय हर्कवाद, जय श्रम संस्कृति, जय माटो।